दर्शक महानुभाव नमस्कार। न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। राष्ट्रिय हित विपरीतको अभिव्यक्ति सच्याउन किन ढिला गरिराखेका छन् प्रधानमन्त्री बालेन शाह? नेपाल भारत सम्बन्ध पुनर्वासित गर्न रविले राखेका 8वटा प्रस्ताव भारतीय मिडियामा आर्टिकल लेखेर रवि लामिछानेले भने, दुई देश बीचका विवाद नाराबाट होइन प्रमाणबाट समाधान गर्नुपर्छ। भाजपा अध्यक्ष नितिनसँग रवि लामिछानेले आज भेटवार्ता गर्दै 26 दिनमै गृहमन्त्रीबाट बाहिरिएका सुदन गुरुङबारे खुसिको खबर आजको अपडेटमा विशेष जानकारी रहनेछ। जेठ 19 को त्यो कालो रात 25 वर्ष अगाडि रहस्यमय घटना अझैसम्म कायम। राजा वीरेन्द्रको वंशनाश भएको दिनलाई आजको कालोको दिन रेलिन्छ। र प्रधानमन्त्रीले तत्काल माफी नमागे आन्दोलन गर्ने चारवटा जनसङ्गठनले दिए चेतावनी। खोटाङमा प्रधानमन्त्री बालेन शाहको पुतला जलाउँदै बालेन चोर देश छोडको नारा, एउटै गल्ती ढाक्न अर्को गम्भीर गल्ती बोल्दै स्वर्णिम वाग्ले। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम सन्दर्भमा समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले प्रधानमन्त्री बालेन शाहले संसदमा आएर माफी माग्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि हिजो सञ्चारकर्मीसँग कुरा गर्दै उनले प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत भएकाले माफी माग्नुपर्ने सुझाव दिएका छन्। भारतलाई रिझाउने हिसाबले बोलेको हो कि भन्ने शङ्का उत्पन्न भएको उनको भनाइ छ। प्रधानमन्त्री बालेन शाहको नेपालले भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्तिले देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा हुने देखिएको उनको आकलन रहेको छ। प्रधानमन्त्रीले नेपालले भारतको कहाँ कति भूमि मिचेको हो भन्ने जानकारी दिनुपर्ने उनको माग रहेको छ। यस्तो छ हर्क साम्पाङको भनाइ। जस्ताको त्यस्तै उहाँ प्रधानमन्त्रीले बोल्नु भएको सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्न हुँदैन। उहाँले जे बोल्नु भएको छ त्यसले हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा हुने देखिन्छ। त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा भारतीय सेनाहरू हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालको योजनाहरू रोकिए भन्ने कुराहरू आइरहेको छ। उहाँले आफ्नो गलत भनाइलाई सच्याउँदै सदनमा तुरुन्तै माफी माग्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र त्यसरी चिप्लिन पाइन्छ र भन्ने कुरा पनि हो। अर्को कुरा मलाई अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन, 17 गते थिएन, आइतबार बिदाको दिन संसद राख्नु भएछ, उहाँ बोल्नु भएछ। सायद रविजी 18 गते भारत जाँदै हुनुहुन्छ भन्ने कारणले पनि आकस्मिक बैठक बोलाउनु पर्ने भयो कि त्यो पनि हुन सक्छ, उनले भनेका छन्। बालेन शाहले भारतलाई रिझाउनको लागि यस्तो अभिव्यक्ति दिएकोमा उनले आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाहले नेपाल भारत सीमा समस्याबारे उनके शब्दमा इङ्ल्यान्डसँग पनि कुरा गर्ने बताएको बारे भारतले प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री बालेन शाहले आइतबार व्यक्त गरेको अभिव्यक्तिमा मंगलबार जवाब फर्काउँदै भारतले द्विपक्षीय मामिलामा तेस्रो पक्षको कुनै भूमिका नहुने स्पष्ट पारेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। पत्रकारहरूले नेपालका प्रधानमन्त्रीले सीमाबारे चीन र बेलायतसँग कुरा गरिरहेको बताएको विषयमा भारतको प्रतिक्रिया मागेका थिए। जवाफमा जयसवालले भने, भारत नेपाल सीमाको सम्बन्धमा नेपालका प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको जुन अभिव्यक्ति आएको छ त्यसलाई हामीले सुनेका छौँ। भारत नेपाल सीमाको लगभग 98% निर्धारण भइसकेको छ। केही हिस्सामा समस्या छ। गण्डक नदीको बहावमा परिवर्तन भएको कारण यो स्थिति उत्पन्न भएको छ। यसका अलावा सीमाको निर्धारित हिस्सामा सीमापार कब्जा, नो म्यान्स ल्यान्डमा अतिक्रमणका मामिला पनि छन्, जसको संयुक्त रूपले सीमाङ्कन गरिँदैछ। सीमा सम्बन्धी सबै मामिला समाधान गर्न दुई पक्षबीच संयन्त्र स्थापित गरेका छौँ। सबै पक्षलाई यो स्पष्ट हुनु जरुरी छ। भारत र नेपालको बीचमा जे जति द्विपक्षीय मामिला छन् त्यसमा कुनै पनि तेस्रो पक्षको भूमिका छैन र तेस्रो पक्ष यसमा घुस्न समेत आवश्यक नभएको उनको भनाइ छ। जुन कुरा प्रधानमन्त्री बालेन शाहले गरेका छन् त्यसमा भने भारतले कुनै कुरा खुलाउन चाहिरहेको छैन। भारतले नेपाल भारतको द्विपक्षीय विषयमा तेस्रो पक्षको संलग्नताबाट कहाँबाट हुन्छ भन्दै आक्रोश भएको छ। सम्बन्धित सबै पक्षले स्पष्ट रूपमा बुझ्नुपर्छ कि भारत र नेपाल बीचको द्विपक्षीय विषयमा कुनै तेस्रो पक्षको भूमिका हुँदैन। उनले आज विदेश मन्त्रालयमा भएको साप्ताहिक मिडियामा ब्रिफिङका क्रममा भनेका थिए, सीमा सम्बन्धी सबै पक्षहरू समाधान गर्न हामीले द्विपक्षीय संयन्त्रहरू स्थापना गरेका छौँ। नेपालका प्रधानमन्त्रीले भारत नेपाल सम्बन्ध सीमा सम्बन्धी गरेका टिप्पणीहरू तथा यस विषयमा नेपालका परराष्ट्र मन्त्रालयले पछि जारी गरेको वक्तव्य आफूहरूले देखेको उनले बताएका छन्। नेपाल भारत सीमाको करिब 98% सीमाङ्कन भइसकेको उनले जानकारी दिएका छन् भने केही 2% मात्रै सीमाङ्कन हुन बाँकी रहेकाले त्यसलाई छिटो छरितो रूपमा समाधान गरिने उनले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन शाहले सरकारप्रति उत्तरदायी रहेको स्पष्ट पारेका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले आइतबार मात्रै सदनमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिने र आवश्यकता परे पुनः सदनमा उपस्थित भएर जवाब दिने उनको भनाइ छ। सीमा विवादको विषय दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय भएको पोखरेलले बताएका छन्। प्रवक्ता सस्मित पोखरेलले भने, हामीले देखेका छौँ प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्छ। उहाँले केही दिन अघि सदनमा उपस्थित भएर जवाब दिनुभएको थियो र आवश्यकता परेमा फेरि पनि सदनमा उपस्थित भएर जवाब दिनुहुनेछ। सीमा विवादको विषय दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय भएको सस्मित पोखरेलले बताएका छन्। नेपाल र भारत दुवै पक्षले यस विषयलाई आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। त्यसैले आवश्यक सबै काम कारबाही कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइसकेको उनले जानकारी गराएका छन्। उनले नेपाल र भारत दुवै पक्षले यस विषयलाई आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गरिसकेको पनि जानकारी गराएका छन् भने आवश्यक सबै काम कारबाही कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइसकेकाले अरूले खासै यसमा चासो र चिन्ता लिनु विषय नभएको उनको दावी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने रासोपाकी सांसद समेत रहेकी आशिका तामाङले प्रधानमन्त्री बालेन शाह गुहारेकी छन्। प्राप्त समाचार अनुसार संसद बैठकमा आशिका तामाङले प्रधानमन्त्री बालेन शाह उपस्थित हुनुपर्ने माग गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद समेत रहेकी आशिका तामाङले संसद लगातार अवरुद्ध भइरहँदा सभामुख डोलप्रसाद अर्यालको अनुहार निनाउरो हुँदै गएको टिप्पणी गरेका छन्। उनले अब विपक्षी दल सधैँ गलत नहुने भन्दै सदनमा आएर जवाब दिन प्रधानमन्त्री बालेन शाहले जवाब दिनुपर्ने माग समेत गरेकी छन्। हरेक दिन सभामुखको मुख सानो सानो निन्याउरो निन्याउरो हुँदै गएको देख्छु, यो राम्रो हो त? मलाई मात्र होइन धेरैलाई लाग्छ उहाँले आफूले चाहेर पनि आफ्नो कार्यसभा सञ्चालन गर्न पाउनु भएको छैन। आशिका तामाङले मंगलबार सामाजिक सञ्जालमा लेखेकी छन्, त्यसैले म प्रधानमन्त्रीज्यूसँग के अपिल गर्छु भने तपाईँ हाम्रो अभिभावक हो, हामी सबै तपाईँको सन्तान हो। अब तपाईँले नै हामीलाई वास्ता नगर्ने हो भने हामी टुहुरा हुनेछौँ। त्यसले कृपया सदनमा आइदिनु भई प्रतिपक्ष दलका सवाल जवाब दिनुहोला र हामी सत्ता पक्षको मन राखिदिनुहोला। उनले राष्ट्रियता जस्ता विषयमा सत्ता र विपक्षीबीच विभाजन गर्न नहुने बताउँदै प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित भएर उठेका प्रश्नहरूको जवाब दिन आग्रह गरेका छन्। सांसद आशिका तामाङले विपक्षी दल सधैँ गलत नहुने र सत्ता पक्ष सधैँ सही नहुने उल्लेख गर्दै राष्ट्रिय हितका विषयमा सबै राजनीतिक दल एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर 3 दिनदेखि संसद अवरुद्ध हुँदा देशले नै घाटा बेहोर्नु परेको बताइन्। बजेटमाथिको महत्त्वपूर्ण छलफल हुनुपर्ने बेला सदन सञ्चालन हुन नसक्नु चिन्ताको विषय भएको आशिका तामाङको भनाइ छ। संसदको काम हाजिर गर्ने र भत्ता बुझ्ने मात्रै हो। उनले भनिन्, बजेट जस्तो महत्त्वपूर्ण विषयमा बहस हुन नसक्दा त्यसको असर देशको विकास र निकासमा पर्छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षीले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक यही जेठ 25 गतेसम्मका लागि स्थगित भएको छ। सोमबारको बैठक पनि विपक्षीको अवरोधका कारण कार्यसूचीमा प्रवेश गर्न पाएको थिएन। आइतबार संसदमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने विवादित अभिव्यक्ति दिएपछि यसले ठूलो बवण्डर मचाएको छ भने जसले गर्दा यतिखेर सत्तापक्षकै सांसदलाई निकै ठूलो तनाव सिर्जना भइराखेको अवस्था रहेको छ। यसको जवाब भने प्रधानमन्त्री बालेन शाहले नदिएर सुखै छैन भन्दै चारैतिरबाट दबाव सिर्जना भएको छ र प्रधानमन्त्री बालेन शाहले जवाब नदिएसम्म संसद बैठक कुनै पनि हालतमा चल्न नसक्ने प्रतिपक्षीहरूले चेतावनी दिइरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह सीमा विवादबारे कम ब्याक भएका हुन् त? यतिखेर त्यस्तै आवाज भएको छ। प्राप्त समाचार अनुसार सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा नेपालले भारतको जग्गा मिचेको विवादास्पद भनाइबाट प्रधानमन्त्री बालेन शाह बालेन।